हेलो मित्रहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। मित्रहरू, भर्खरै नेपाल सरकारले आर्थिक वर्ष २०७६-०७ को बजेट भाषण गरेको छ र धेरै कुरा परिवर्तन भएको छ र केही राम्रा कुरा पनि आएका छन् र यसै कुरालाई लिएर मैले आज यो भिडियो बनाएको छु मित्रहरू। र मुख्य मुख्य बुँदाहरू के के छन् त्यसलाई म हाइलाइट्समा यस भिडियोमा प्रस्तुत गर्ने जमर्को गरेको छु। सर्वप्रथम त यदि तपाईहरू यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस् मित्रहरू, किनभने च्यानल सब्सक्राइब गरिसकेपछि यस च्यानलका नयाँ नयाँ भिडियोजहरू जुन सेयर बजार र अन्य वित्तीय बजार सम्बन्धी रहेका छन् त्यो तपाईहरूले नोटिफिकेसन मार्फत जानकारी पाउनुहुनेछ। मित्रहरू, हालको सरकारले यस बजेट भाषणद्वारा वृद्ध भत्ता र एकल महिला भत्ता 1000 रुपियाँको दरले वृद्धि गरेको छ र वृद्ध भत्ता जुन पहिला 2000 रुपियाँ थियो अहिले रु 3000 बनाएको छ, जुन चाहिँ एउटा वृद्ध बुवा आमाहरूको लागि खुसीको खबर हो। र 70 वर्षभन्दा माथिका व्यक्तिले 1 लाखसम्मको बिमा अब निशुल्क सरकारले गरिदिने भएको छ। र निजामती शिक्षक, राष्ट्रसेवक कर्मचारी जस्तै कि नेपाल पुलिस, यस्ता कर्मचारीहरूको लागि नेपाल सरकारले तलब वृद्धि गरेको छ र राजपत्राङ्कित अधिकृत स्तरको लागि र सोभन्दा माथि 20% तलब वृद्धि गरेको छ भने राजपत्र अनङ्कितको लागि 18% तलब वृद्धि गरेको छ। त्यसै गरी मित्रहरू, अब वैदेशिक रोजगारबाट फर्किने युवाहरूले 100 ग्रामसम्म सुन ल्याउन पाउने व्यवस्था नेपाल सरकारले गरेको छ बजेट भाषण मार्फत र सामान्य शुल्क तिरेर 100 ग्रामसम्म सुन ल्याउन सक्नेछ। त्यसै गरी मित्रहरू, इन्कम ट्याक्सको दरमा खासै परिवर्तन नआए पनि करको दायरा सरकारले बढाएको छ। पहिला जुन इन्डिभिजुअल अथवा एकल व्यक्तिको लागि 3,50,000 सम्म छुट गरेको थियो र 3,50,000 सम्म कमाइ हुँदाखेरि 1% मात्र सामाजिक कर तिर्नुपर्ने र डबल भएको अवस्थामा अथवा विवाहित छ भने 4 लाख जुन लिमिट थियो त्यो लिमिटलाई 50,000 को दरले बढाएको छ। इन्डिभिजुअल हो भने 3,50,000बाट बढेर अबको अवस्थामा 4 लाख भएको छ भने पहिला 4 लाखसम्मको लिमिट थियो भने अहिले 4,50,000सम्म आय हुन्छ, इन्कम हुन्छ भने त्यस्तो अवस्थामा 1% मात्र कर तिर्नुपर्ने हुन्छ। त्यसपछिको माथि मात्र इन्कम ट्याक्स नेपाल सरकारले तोके बमोजिम तिर्नुपर्ने हुन्छ। मित्रहरू, अर्को इम्पोर्टेन्ट कुरा के आयो भने जुन आय विवरण हामी पहिला भर्थ्यौँ त्यो सच्याउन पाउने व्यवस्था थिएन भने अब आय विवरणमा केही गल्ती भएमा आय व्यय विवरणमा त्यसलाई 30 दिनभित्र चाहिँ निवेदन दिएको खण्डमा त्यसलाई सच्याउन पाउने व्यवस्था नेपाल सरकारले गरेको छ। त्यसै गरी मित्रहरू, अब केही इन्डाइरेक्ट ट्याक्स अथवा भ्याटको कुराहरू गरौँ। म्युनिसिपालिटी, सब म्युनिसिपालिटी अथवा नगरपालिका, महानगरपालिका अन्तर्गत पर्ने निर्माण कम्पनी, मदिरा कम्पनीहरूलाई अनिवार्य भ्याटमा दर्ता हुनुपर्ने बाध्यकारी व्यवस्था सरकारले लागू गरेको छ। त्यसै गरी पहिला जुन भ्याट रिफन्ड पाउँथ्यो जस्तै कि मोबाइल, सुगर प्रडक्सनको लागि, त्यो अब भ्याट रिफन्ड नहुने भएको छ। र अर्को कुरा सुर्तीजन्य र मादक पदार्थ सम्बन्धी व्यवसायलाई सरकारले एक्साइज ड्युटी अथवा अन्तशुल्कमा वृद्धि गरेको छ। र भ्याकल यदि इम्पोर्ट गर्छ भने, आयात गर्छ भने, स्कुलको लागि हो भने त्यसमा सरकारले सहुलियत दिने भएको छ कस्टम ड्युटीमा र भ्याटमा। त्यसै गरी मित्रहरू, 30 सिट भएको भ्याकल स्कुलले ल्याउँछ, आयात गर्छ भने त्यसमा सरकारले 75% सम्म कस्टम ड्युटीमा सहुलियत दिएको छ। अब केही डाइरेक्ट ट्याक्सको कुरा गरौँ मित्रहरू, के कस्ता परिवर्तन भए, जस्तै कि 100 भन्दा धेरै कर्मचारी भएका संस्थालाई आयकरमा सहुलियत दिएको छ सरकारले। र चिया, कपडा, डेरी उद्योगलाई 50% आयकर छुटको व्यवस्था गरेको छ। त्यसै गरी पहिला जुन बिमा गर्दाखेरि 20,000सम्म हामीले बिमा गर्दाखेरि छुट पाउने व्यवस्था थियो करमा भने अहिले त्यो दायरा बढाएर 25,000 बनाएको छ सरकारले। र पहिला जुन एजुकेसन ट्याक्स, सर्भिस ट्याक्स र हेल्थ सर्भिस ट्याक्स थियो, त्यो कर अहिले अब हटाएको छ, त्यो तिर्नुपर्ने छैन। त्यसै गरी सरकारी कर्मचारीलाई जुन पोसाक भत्ता वितरण गरिन्थ्यो त्यसलाई वृद्धि गरेर 10,000 बनाएको छ भने महँगी भत्ता 2,000 रुपियाँ सरकारले उपलब्ध गराउने भएको छ। त्यसै गरी अन्य परिवर्तनमा अनइम्प्लोइड युथहरू जस्तै कि बेरोजगार युवाहरूलाई 10 लाखसम्मको स्वरोजगार ऋणहरू सरकारले उपलब्ध गराउने योजना ल्याएको छ। र सामुदायिक विद्यालयहरूलाई हाई स्पिड इन्टरनेट, द्रुत गतिको इन्टरनेट सेवा प्रदान गर्ने भएको छ। र साना किसानहरू र गरिबहरूलाई 50,000सम्मको अनुदान दिने भएको छ जनता आवास योजना अन्तर्गत। र अबदेखि लाइसेन्स र लाइसेन्स रिन्यू अथवा नवीकरणको सेवाहरू प्रदेशबाट नै हुने भएको छ। हस्त मित्रहरू, मैले यहाँ उल्लेख गरेको कुराहरू भर्खरै यो बजेट भाषण मार्फत चाहिँ सरकारले ल्याएको छ। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, लाइक गर्नुहोस् र यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। भिडियो।